यति मात्रै हो। जिस्किदिउँ न यसो होइन। We do not have Wi-Fi. Talk to we do not. So hello and namaste everyone. Hope सबैजना एकदम दामी हुनुहुन्छ होला है। And welcome to Chiha Vlogs सबैजनालाई। आज चाहिँ मलाई लास्टै ढिलो भएको अवस्था छ है गाइज। खासमा आज एउटा दामी ठाउँमा जाने प्लान गरेको छौँ। अनि हिजो केटाहरूलाई ग्रुप च्याटमा 11 बजे मिटअप पोइन्टमा बोलाएर 12 बजेसम्म घरमै बस्ने महाशय मै हुँ। मलाई मोर भ्लग सोल्टीले फोन गरेर आमामामा आँखा रातो रातो पारेर नाक र कानबाट धुवाँ आगोको झिल्का निकालेर म्याकुरी कम गरेर बसिरहेको छ केटाहरू। सो आज अति ढिलो भएको छ है। आज अलिकति दामी नै ठाउँ जाऊँ न त अब जस्तो विचार गरिरहेछौँ। सो हेरौँ, तपाईँहरूलाई पनि अब त्यहीँ लगौँ होइन। अनि यो यहाँ हो यहाँ हो भन्दै जाउँ न, के छ र होइन। टक्कसँग म मेरो भ्लग सोल्टीकोमा छिटो छिटो पुग्छु, अनि त्यहाँपछि म भ्लग कन्टिन्यू गर्छु है त guys. See you soon, bye bye. केटाहरू एकदमै फायर फायर फायर, पुरै त्यो 2 PM खाएर पुरै पछि फ्युचर त्यसको असर देख्छ नि होइन, हो त्योभन्दा फायर छन् केटाहरू। सो आज हामीसँग छन् जम्मा टोटल राइडर 4 जना है, 4 जना। अगाडि एनएसमा निशाङ्क भ्लग्स, त्यसपछि आउँछ मेरो भ्लग्स, अनि अर्को एउटा एकजना भाइ आएको छ, जे होस् होइन। आज हामी 4 जना अब जाँदैछौँ। So let's go. Petrol सेट्रोल हाल्नुपर्ने छ, पेट्रोल सेट्रोल छैन, फाँक छ। कहाँ हाल्ने पेट्रोल? केटाहरू आज बिस्तारै बिस्तारै छन् होइन। अस्ति केटाको चिट काट्दैछ यहीँ शनिबारको दिनतिर, अनि बिस्तारै बिस्तारै आएछ केटाहरू। झुकाएर बस्दिन्छ नि त ट्राफिक सरहरू पनि, पुरै यहाँ झुकाएर बस्दिने अनि पुरै छलकपट हानिदिने, अनि पुरै त्यो पुरा महाभारतमा पहिला धृतराष्ट्रहरू अनेक छलकपट हान्थ्यो नि, हो त्यस्तै छलकपट हानिदिने। अनि ए। टुकचुक्क छोयो। I'm so sorry, blue yellow A blue i10 touch करके तो देखाओ। यहाँनिर टक्क पेट्रोल तिमीले हाल्छौ पेट्रोल? जाऊँ। सो यहाँ टक्क यसलाई अलिकति भोक लागेको अवस्था होइन, पेट्रोल अलिकति हालिदिउँ। एभिएसन म्युजियम, अनि को को आउट अफ भ्यालीबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एउटा उ त्यो एभिएसन म्युजियम है। यहाँ चाहिँ ट्याक्कै यस्तो प्लेन राखेको छ म्युजियम। कति रुपियाँ टिकट पो लाग्छ यहाँ है छिर्नको लागि, खोइ त्यो। अनि प्लेनहरूभित्र यस्तो छ, टक्क आफूलाई प्लेनमा बसे जस्तो फिल हुने। खै हामी त यहीँ बसिरहने भएर होला, खासै मतलबै लाग्दैन कि। अब जस्तो आउट अफ भ्यालीबाट जाँदाखेरि चाहिँ अब अलिकति आउनेहरूलाई चाहिँ अलिकति चिज हुन्छ होला है। त्यो चाहिँ हामी पनि अब यहाँबाट पोखरा सोखरा गयो भने अब त्यहाँ डुङ्गा चढ्ने चाहिँ हामीलाई रहर हुन्छ क्या। अब त्यहीँको लोकलहरू पोखरा बस्नेलाई चाहिँ डुङ्गा सुङ्गा चढ्ने ए मतलब हुँदैन उनीहरूलाई, त्यस्तो हुन्छ। सो गाइज अब बिचमा केही इन्ट्रेस्टिङ कुराहरू देखेको छ भने म देखाउँछु, नत्र भए अब अलिकति अगाडि गएर भेटौँला न होइन, के छ र। पहिला सुरुमा यहाँ पशुपतिनाथ भगवान्को दर्शन गर्नु सबैजनाले टक्कसँगले, महादेव प्रभुको दर्शन। आजको यात्रा सफल रहोस् हामी 4जना राइडरहरू, अनि अरू को को राइडरहरू आज स्याटरडे राइड निस्किनु भएको छ होइन। आज चाहिँ स्याटरडे हो है, जे होस् स्याटरडे हो। अब यो भिडियो भोलि अथवा पर्सि कहिले निस्किन्छ। केटाहरूले पुरै बचाउँदै लगिरहेछ नि त यार।
चाबेल आइपुगेछौँ अहिले हामी है। यताबाट गयो भने राइट साइड गयो भने चाहिँ बौद्ध पुग्छ, यताबाट गयो भने चाहिँ उतो के अरे न्यु रोडतिरको लागि जानको लागि, दरबारमार्गतिर जानको लागि यो गल्ली हो एउटा जे होस् है। कसलाई थाहा छैन भने त्यो गल्ली युज गर्नुहोस्, तपाईँहरू सिधै सिधै त्यो बाटो जानुहोस् होइन, दरबारमार्गतिर एरिया पुग्छ त्यताबाट गयो भने। धोबी खोला पुल रे नि त, ओम हस्पिटल, ओम हस्पिटल ऊ त्यहाँनिर छ गाइज, ओम हस्पिटल। म त फेरि देखाउँदै हिँड्छु क्या, हुन्छ नि अब अरूहरू चाहिँ भ्लग गर्दाखेरि चाहिँ अनेक के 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 हुन्छ, आफ्नै आफ्नै टपिकहरू हुन्छ भने म चाहिँ यस्तो हुन्छ नि वरिपरि ठाउँहरू देखाउँदै देखाउँदै हिँड्छु म चाहिँ। जस अब हुन्छ मलाई चाहिँ यस्तो लाग्छ कि अब हुन्छ नि, अब नयाँ मैले मोटो भ्लगरहरूको हेरेको छु भने होइन, अथवा कसैको मैले एउटा हेरेको छु भ्लगिङ हेरेको छु भने मलाई वरिपरि पनि के रहेछ, कस्तो रहेछ, यहाँ नजिकै के रहेछ, यो ठाउँमा के रहेछ भन्ने चाहिँ मलाई अलिकति खोज्छु, त्यो हुन्छ नि खुलबुल लाग्छ क्या, उत्सुकता लाग्छ क्या। अनि त्यही भएर मैले तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि भनेर मैले चाहिँ यो यहाँ चाहिँ यो हस्पिटल रहेछ, यहाँ चाहिँ यस्तो यो बाटो यता जान्छ भनेर मैले तपाईँहरूलाई देखाइरहेको है। त्यो चाहिँ अलिकति त्यो ट्याक्सीमा झन्डै ठोक्यो ड्युक। ओहो ओहो ओहो, यसो त के हो सुन्यो क्या हो, बिल्ला के हो माकुरी। यो चाहिँ हामी कपनमा आइपुग्यौँ अहिले ट्याक्कसँगले। चप्पा चप्पा थाहा छ नि हामीलाई पनि। महाराजगञ्ज आइपुग्यौँ अहिले हामी, महाराजगञ्ज आइपुग्यौँ। अब त्यहाँ अगाडिको चोकबाट हामी राइटतिर जान्छौँ है, बुढा नीलकण्ठ हुँदै जानुपर्छ हामी त्यो ठाउँ। एक्ज्याक्ट अब त्यो ठाउँ म पनि गएको छैन, सोल्टी पनि गएको छैन, कोही पनि गएको छैन त्यो क्या त्यो ठाउँ चाहिँ कसैलाई पनि थाहा छैन त्यो ठाउँ चाहिँ कहाँ हो एक्ज्याक्ट भनेर। तर मैले एउटा त्यो टिकटकमा देखेको थिएँ कि अलिकति राम्रो लाग्यो एरिया, अनि त्यही भएर मैले त जाऊँ न त आज राइड जाऊँ त्यहाँ भनेर, अनि कस्तो रहेछ भनेर अनि सो त्यहाँ प्लान बनाएको थियौँ। सो अहिले हामी महाराजगञ्ज चोकैमा आइपुग्यौँ है, अब त्यहाँबाट राइट जानुपर्छ। के हो पुरै मक्ख पर्दै बसिरहेको रहेछ नि त पछाडि सारी लाएर। लेडिज त लेडिज आज मक्ख अवस्थामा रहेछ नि त साडी लाएर। जे होस् सही हो सही हो। हामी यहाँबाट सिधै लाग्यौँ है। अब गाइज यहाँबाट चाहिँ माथि बुढा नीलकण्ठको बाटो हो यो, अब यो बाटो जानुपर्छ। हजुर के भयो GoPro black and white? A black and white भयो। ए जस देख्न सक्नुहुन्छ हामीसँग अहिले तिनजना राइडरहरू टक्कसँगले छन् है यहाँ केटाहरू। कडासँग दिइरहेको रहेछ। पुरै बाल छन् अगाडि गफा मस्त गरेर हात चाहिँ औ औ दिइरहेको रहेछ भने कुरे। भाइ एक्लै साँडे बत्या जस्तै बत्या हो। यहाँ अगाडि गएर सोध्नुपर्छ एकचोटि डाँडा गाउँ भने कहाँ हो भनेर, डाँडा गाउँबाट जानुपर्छ भन्दै थियो। त्यहाँ यसो मैले एक दुईजना टक्क इन्फो ल्याएको थिएँ, यिनीहरूलाई पनि सोधिदिउँ कि क्या हो, यसो जिस्किदिउँ न त होइन टक्कसँगले। सुन्नु न, यो डाँडा गाउँ भने कहाँ हो? यताबाट जाने कि यताबाट पुग्छ? समातेको समाते जानु पऱ्यो। हुन्छ हुन्छ ल, त्यहाँ म अगाडि जानु केटा हो। जिस्किदिएको अवस्था मलाई थाहा थियो नि त बाटो त, तर यहाँ आमामा समातेको समाते जानु भने खतरा समातिरहेको रहेछ त। यता पनि समात्यो। अब फेरि अब अर्कोसँग ग्रुपसँग जिस्किनुपर्छ एकचोटि अब। ल केटाहरू यस्तो हुन्छ है फेरि एकजनाले अगाडि पत्यो भने सबजना बत्तिन्छन् क्या। दाइ यो डाँडा गाउँ जाने बाटो कहाँ हो? सिधै हो? त्यो बागद्वार भन्दो रहेछ नि माथि हो? यताबाट पुग्दैन हो? ऊ त्यो माथि हो? ए त्यो बुढा नीलकण्ठको यताको साइडको बाटो सिधै जानु पऱ्यो होला। ए ए हुन्छ हुन्छ हस्, thank you. कि तिमी बस ल, म बोलाएर आउँछु। केटा तुफान हानिदिएर यताको बाटो हेर्नुहोस्, उता यो डाँडा ऊ त्यो बागद्वार छ। बागद्वार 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 जाने बाटो।
दाइ बागद्वार यो बाटो जान्छ? बागद्वार कता परैबाट जान्छ? होइन भने त्यो ठाउँ एरियासम्म पुग्नसम्म यही बाटो जान्छ? ए हुन्छ हुन्छ, हस् धन्यवाद। केटाहरू हुइली हान्दै, अब फेरि हुइली हान्छ केटाहरू, हुइली हान्दै केटाहरूमा टक्कसँगले। ती अरू चाहिँ तिनजना चाहिँ मैले नि हुइली हान्छु कि भनेर हेरेर रहेछ, हाने हाने हुइली आउँदैन हाने, उनीहरू रमाइलो पो हुने रहेछ हुइली हानेको हेरेर। खोइ यहीँ भने हो, यतै बाटो भने हो। तिमी आछौ यता माथि? आसेन आसेन भने ल हिँड ल, म एकचोटि आएको छु, जाऊँ हिँड ल, केटालाई म लान्छु ल, जाउँ जाउँ होइन हौ। कहाँ अल्पलेर बसेको त कुरै भएन नि होइन। अब उडाउँदै लाने अब। उहाँ उहाँ अलिकति नतातिकन त नहुने भने केटाहरूलाई त, आमामामा केटाहरू त जोस जासै हराइसक्यो केटाहरूको। अब हामी चाहिँ गाइज होइन, तपाईँहरूले सुनिहाल्नु हल्का फुल्का कन्भर्सेसन हाम्रो होइन, चिटी चिटी च्याट च्याट होइन, चिटी चिटी च्याट च्याट हो क्या, चिटी चिटी च्याट च्याट, वान्स मोर चिटी चिटी च्याट च्याट, थाहा पाउनु भयो होइन, चिटी चिटी च्याट च्याट होइन, हो त्यही हो होइन। सो अब हामी यहाँ माथि बुढानीलकण्ठबाट माथितिर जान्छौँ। म एकचोटि आएको छ यो बाटो, म एकचोटि यो अस्ति नै केटाहरूसँग राइड भनेर म बौद्ध साथीहरूसँग आउँदाखेरि चाहिँ अनि म यता आएको थिएँ। अनि कहाँ हो म्याकुरी, तलैबाट जाउँ। एकजना इनलाइन जिस्काइदिउँ न त। सुन्नु न, यता माथि यो बागद्वार जाने बाटो यहाँबाट जान्छ, यो बाटो जान्छ? ए हुन्छ हुन्छ, हस् thank you. ऊ यहाँबाट जान्छ अरे। हेर्नुहोस् न मन्दिरतिरको भाइस नै छुट्टै छ क्या। यहाँ माथि चाहिँ बुढानीलकण्ठ, ए यहाँ माथि चाहिँ बुढानीलकण्ठ मन्दिर हो है। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले धार्मिक स्थलको एरिया कडा छ नि, नेपाल हो नि, सही हो सही हो। यो बाटो कहाँ हो अब मायाकुरी, पख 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 पख। जम जम यही बाटो हो। आज सही एडभेन्चर हानिदिन्छु म केटाहरूलाई। म पहिला एकचोटि आएको छु यो बाटो, अनि त्यतिखेर चाहिँ अनि ध्वस्तै थियो। आज वाइल्ड एडभेन्चर हान्ने हो अब। केटाहरू पछाडि रिसाइरहेको होला होइन, टिटिटिट गर्दैछ। दिदीलाई सोधिदिउँ न एकलट। दिदी बागद्वार जाने बाटो यो बाटो पुग्छ? उताको बाटो पिच बाटो जान्छ कि यो बाटो जान्छ? त्यो बाटो जाँदैन पिच बाटो? छैन बाटो? उताबाट पुग्छ? ए हुन्छ हुन्छ, हस् धन्यवाद। बागद्वार जानुलाई दाइ यताबाट नि पिच बाटो नि पुग्नु त पुग्छ है। हजुर हो, यताबाट नि पुग्छ अरे नि त। सोल्टी फायर भइसक्यो, सोल्टीलाई अलिकति तताइदिउँ न, तातेको मान्छेलाई अलिकति तताइदिनुपर्छ क्या, अनि त्यसको हामीलाई फ्लेभरै छुट्टै हुन्छ क्या, मजै छुट्टै हुन्छ। अघिदेखि अलिकति म ढिलो गरेर नि उस्तो तातिरहेको थिएँ होइन, अझै तताइदिने यस्तो यस्तो बाटो ल्याएर रमाइलो। तातेको मान्छेलाई के गर्नुपर्छ गाइस? अझै तताउनु पर्छ। यस्तो दामी बाटो छ केटाहरूलाई, यस्तो खतरा बाटो ल्याएर छु है।
ए अब हाँसिरहेको छ केटाहरूको अवस्था देखेर। भइहाल्यो नि त। अहिले त पिचै पिच आएको भयो नि हुने रहेछ। म चाहिँ त्यतिखेरको पहिलाको बाटो त्यो पिच बाटो बनेको थिएन क्या, अनि यताको बाटो आएको थियो, अनि त्यही भएर मैले तपाईँहरूलाई यताको बाटो ल्याएको है। दाइ, बागद्वार कुन बाटो जान्छ?
बागद्वारै जानलाई त बाइक जाँदै जाँदैन, हिँड्ने नै हो। यो सानो
हो, हिँड्नुपर्छ अहिले?
हिँड्न अलिकति 6 घन्टा लाग्छ।
हो र? आमा, बागद्वार चाहिँ तपाईँहरू ट्रेकिङ आउनु भने मात्रै आउनु हुने रहेछ, ए हाइकिङ आउनु पऱ्यो भने मात्रै आउनु, 5-6 घन्टा हिँड्नु पर्ने रहेछ। फाक रहेछ बागद्वार त। अनि अफरोड राइड गर्ने भए चाहिँ यतातिर छ हल्का फुल्का। केटाहरूलाई यस्तो कुरा गरौँ न त। अब यो सिधै बाटो गयो भने माथि गुम्बा पुग्छ होइन, यहाँबाट गयो भने चाहिँ खोइ अर्को के जिल्लाको नाका पुग्छ यहाँबाट चाहिँ। खोइ अर्को कुन जिल्ला निस्किन्छ क्या यो बाटो छ नि। केटाहरू पुरै फनक्क घुमाउनु लगाएर रहेछन्। ल अलिकति अब प्लान चेन्ज भयो होइन हाम्रो। यस्तो हो नि त, हामी त फेरि अलिकति यो प्लानमा हिँड्दैनौँ कि, टक्कसँगले अन the spot plan बनाउँदै जान्छौँ कि हामी चाहिँ। एउटा डेस्टिनेसन चुज गर्छौँ, त्यो भएन भने ठ्याक्कै ठ्याक्कै प्लान चेन्ज गर्दै हिँडिहाल्ने हो क्या। धेरै किन ल्याङ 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 नै हिँड्ने होइन। माथि भन्छ भने बुढा नीलकण्ठ जङ्गल क्याम्प भन्दो रहेछ गाइज है, देख्न सक्नुहुन्छ। टर्की अगाडि छ त्यहाँ, टर्की सर्की खतरा छ नि टर्की हेर्न ल, माकुरी कडा छ नि टर्की। टर्की फार्म छ यहाँ, टर्की फार्म। ए कुखुराहरू, ए सही हो, सही हो। ए अफरोड राइड यति मात्रै रहेछ। यति मात्रै हो,
बाटो छ भनेर ल्यायो, यहाँ पो थन्क्याइदिन्छ।
यति नै रहेछ, मलाई नि के थाहा यार।
सरप्राइज भयो त यार।
सरप्राइज।
झन् एडभेन्चर राइड हुन्छ भनेको त नाकै पुऱ्याइदियो यार, कुन नाका भन्दै
अँ मलाई नि थाहा। खोइ अर्को कुन जिल्ला निस्किन्छ क्या यो बाटो छ नि थिएन, यहाँ उता चाहिँ अर्को भन्छ, उताको मान्छेहरूले भनेको थियो मलाई, त्यो टर्कीहरू पालेको थियो नि, हो त्यहाँको मान्छेलाई मैले पहिला सोधेको थिएँ क्या।
तिमीलाई ट्रल हान्दैछ। सेट गइदिउँ अब है, कस्तो मजा आउँछ सोचिरहेको थिएँ।
फ्यान चल्यो हेर न।
मलाई चाहिँ नयाँ एउटा एडभेन्चर रोड भेटिन्छ भनेर
आज खत्रै मजा आइरहेको छैन सोल्टे।
बन्द भयो। आज एकदम क्या अब यो
अनएक्सपेक्टेड माथि अनएक्सपेक्टेड, अनएक्सपेक्टेड माथि अनएक्सपेक्टेड।
हामीलाई।
मेरो बाइक तातिरहेको अवस्था, फ्यान चलिरहेछ लास्टै। जम केटा हो जम, चलिदिउँ। केटाहरूलाई क्युरियस। अर्को नि एउटा बाटो छ, त्यो पनि अफरोड भनेर लानुपर्छ क्या केटाहरूलाई। हेर्नु यहाँ टर्की पालन गर्थ्यो क्या यहाँ कुखुराहरू, मलाई यहीँको मान्छेले भनेको थियो क्या यो अगाडि। टर्की र मेरो पुरै भनाभन पऱ्यो क्या अहिले चाहिँ म्याकुरी। जिस्किदिउँ न यसो होइन। सुन, यो बाटो माथि कहाँ पुग्छ? गुम्बा पुग्छ? ए हुन्छ ल, धन्यवाद। हो ल जानु है जाऊँ, हामीलाई लग्नु भएछ। त्यस ठिक छ, रमाइलो। सही हो, सही हो। बाटो चाहिँ कडा छ है गाइज। जाऊँ। हेलो हेलो हेलो, एकछिन बसियो है टक्कसँगले। मेरो गोप्रोमा चार्ज फाक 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 भएको थियो, अनि यस्तो टक्कसँग कनेक्ट हानिदिएको। अस्ति मैले तपाईँहरूलाई सिकाएको थिएँ नि टेक्निक होइन, हो त्यसरी टेक्निक लाएर कनेक्ट हानिदिएको। मैले चार्ज गर्दै अहिले म अगाडि बढिरहेको छु होइन।
जस एकछिन बसेर थकान सकान नै मेटियो, अनि फोटोसोटो खिचियो हल्का फुल्का। देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ भ्यू। यहाँ एकचोटि त हेर्नै पर्छ रोकेर हो। हेर्नु ल क्या खतरा देखिरहेछ भ्यू चाहिँ। जा सोल्टीको आइडिया कडा रहेछ ल। यहाँ माथि गयो भने स्टुपातिर पुग्छ, अनि हामी चाहिँ अहिले सिधै माथि जान्छौँ। स्टुपा हामी नजाने अहिले, हामी यताबाट एकछिन त्यहाँ होटल मैले देखाएको थिएँ है, त्यहाँ चियासिया खाने ठाउँहरू छ जस्तो लाग्यो। सो त्यहाँ अगाडि जाने हो। ए माकुरी कस्तो उकालो हो यहाँ त। ऊ यहाँनिर होला। म चाहिँ अनि साँच्ची यो भ्लगहरू चाहिँ आजको भ्लग यसो हेर्छु होइन, धेरै नै लामो भएको छ भने चाहिँ म दुईवटा पार्ट गरेर हाल्छु, अनि ठिकै छ भने चाहिँ एउटै बनाउँछु। जस अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ है गाइज। अब टक्कसँगले एकछिन बसिन्छ, चियासाहरू खाइन्छ, फ्रेस भइन्छ, अनि प्लान बनाइन्छ अझै कहाँ जाने हो के गर्ने हो भनेर। Chisini Hills and Resort 1680 meter रे। अहिले ठ्याक्कै अहिले हामी यो सी लेभलबाट 1680 मिटरमा रहेछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क टक्क कटेज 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 टाइपमा छ यहाँ, कटेज कटेज कटेज। ल तल चाहिँ भ्यू देख्न सक्नुहुन्छ। ल जाऊँ न त अगाडि। ल हावा ठाउँ बस्नुपर्छ। रेड हर्स चिल्ली बब चिकन साँधेको आलु रे। आए गर्मीले फाँक भएको छ। Swimming pool. We do not have wifi, talk to each other रे त। ल सही हो सही हो, ल कडा इच अदर। अब बोलौँ न त हामी अब, let's talk let's talk, टका टक टक। सही हो। दाइ यो चाहिँ कुन ठाउँ भन्छ? यो चाहिँ ठ्याक्कै चिसेनी भन्छ है। ए ल सही हो। मेरी एक्समस। ल यहाँ के छ? झ्यालस्याल छ? नो कपाल। ल ल हामी गाइज एकछिन यहाँ छलफल गर्छौँ होइन, टक्क टप अप मिटिङ हान्छौँ होइन केटा हो होइन, अनि एकछिनमा तपाईँहरूसँग भेटौँ ल। See you soon guys, bye bye.
Covered you, aren't you glad to meet me? I think you should. I mean, I really think you should. Yeah.